हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, हिजो सोमबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, बलिदान र माइतीघर फिल्मले बक्स अफिसमा आजबाट 2 दिन पार गरिसकेको छ। आज दोस्रो दिन यी तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र बक्स अफिसमा तीनवटा फिल्महरूले कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइतीघर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइतीघर हिजो सोमबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 देखि लिएर 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। माइतीघर फिल्म सोसल ड्रामामा आधारित रहेको छ। जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने भने हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग त 19 लाख हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। अब केही हलहरू बक्स अफिसमा जडान हुन बाँकी रहेको कारणले गर्दा ती हलहरूको कलेक्सन पनि जोड्ने हो भने यो फिल्मको कलेक्सन नर्मली पनि 20 लाखभन्दा माथि नै छ भन्दा फरक नपर्ला। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरिसकेको छ र आज दोस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। आज बिहानको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 20 देखि 25% देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी 30 देखि 40% हाराहारीमा देखियो भने नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए 30 देखि 40% हाराहारीमै देखिएको छ। थुप्रै हलहरू यो फिल्मले हाउसफुल पनि गरेको छ भने थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन पनि माइतीघर फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको वर्ड अफ माउथ राम्रै आइरहेको कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना देखिरहेको छ। अहिले दसैँको सार्वजनिक बिदा छ, यसै कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मको कलेक्सन राम्रो हुने अनुमान गरिएको छ। हुन त यो फिल्म बन्नको निम्ति नर्मली पनि 3 करोडभन्दा माथिकै बजेट खर्च भएको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 6 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब माइतीघर फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कतिको कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्छ कि बन्दैन, यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्छ कि गर्दैन, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यतिखेर दसैँको सार्वजनिक बिदा भइरहेको कारणले गर्दा आउने दिनहरूमा यो फिल्मको कलेक्सन बढ्ने सम्भावना निकै धेरै नै देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता पनि हिजो सोमबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग त 100 देखि 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले पनि हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। विशेष गरी तपाईँहरूलाई जानकारी गरौँ, हिजोको तुलनामा आजको दिन यो फिल्मको सोजहरू निकै नै बढेको छ। तपाईँहरूलाई जानकारी गरौँ, हिजो प्रदर्शनमा आएका तीनवटा फिल्महरूमध्ये सबैभन्दा कम सोज हरिबहादुरको जुत्ताले नै पाएको थियो भने आज दोस्रो दिन भने यो फिल्मको सोजहरू बढेको छ। यसको कारण हो यो फिल्मको पोजिटिभ वर्ड अफ माउथ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरिरहेको छ। नपत्याउने खोलाले बगाउँछ भन्थ्यो नि, त्यही फिल्म यतिखेर हरिबहादुरको जुत्ता बनिरहेको छ। रिलिज अगाडि खासै यो फिल्मलाई सिनेकर्मीहरूले पनि पत्याएका थिएनन् भने हलवालाहरूले पनि पत्याएका थिएनन्। यसै कारणले गर्दा तीनटा फिल्ममा सबैभन्दा कम सोज यो फिल्मलाई नै दिएको थियो। तर यो फिल्मले यतिखेर जुन रफ्तारले कलेक्सन गरिरहेको छ नि, त्यसलाई हेर्दाखेरि यो फिल्म पक्कै पनि बक्स अफिसमा लामो रेसको घोडा बन्ने सम्भावना देखिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट हुन त यो फिल्मको पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने भने हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा 24,85,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। अघि नै मैले भनिहालेँ, दुई चारवटा हलहरूको बक्स अफिस जडान भएको छैन। यसै कारणले गर्दा यो फिल्मको कलेक्सन नर्मली पनि 25 देखि 30 लाखसम्म रहेको बुझिएको छ। र आजबाट यो फिल्मले पनि बक्स अफिसमा 2 दिन पार गरिसकेको छ र तपाईँहरूलाई जानकारी गरौँ, आज दोस्रो दिन हिजोको भन्दा पनि यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ र बक्स अफिसमा हिजोको भन्दा पनि राम्रो कलेक्सन आएको छ। बिहानकै ओभरअल अकुपेन्सी हामीले हेर्ने भने 30% भन्दा माथि देखिएको थियो। थुप्रै हलहरू बिहानै हाउसफुल भएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी 50 देखि 70% देखियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 70% हाराहारीमै देखिएको छ। नाइट सोमा पनि पाएको धेरै सोजहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन हरिबहादुरको जुत्ताको कलेक्सन नर्मली पनि 30 लाखदेखि लिएर 40 लाख हाराहारीमा छ भन्दा फरक नपर्ला। अब विकास बोर्डको तर्फबाट कति कलेक्सन सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र तपाईँलाई जानकारी गरौँ, भोलि पनि यो फिल्मको कलेक्सन निकै गजब आउने देखिरहेको छ, किनभने भोलिको निम्ति अहिलेदेखि नै बिहानको थुप्रै सोजहरू फास्ट फिलिङमा गइसकेको छ। बिहानै यो फिल्म देशको थुप्रै हलहरू हाउसफुल गर्ने देखिरहेको छ भने भोलिको दिन पनि यो फिल्मको कलेक्सन लगभग त आजको भन्दा बढी नै आउने सम्भावना देखिरहेको छ। र वर्ड अफ माउथ निकै नै राम्रो भएको कारणले गर्दाखेरि आउने दिनहरूमा यो फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना देखिरहेको छ। यो फिल्म बन्नको निम्ति पनि नर्मली पनि हामीले बुझेअनुसार 2 करोडभन्दा माथिको बजेट खर्च भएको छ र यो फिल्मले पनि आफ्नो लगानी सुरक्षित गर्नको निम्ति लगभग 4 देखि 5 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यो फिल्मले यतिखेर जुन रफ्तारले कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले आफ्नो लगानी चाँडै नै सुरक्षित गर्ने सम्भावना पनि देखिरहेको छ। अब हरिबहादुरको जुत्ता फिल्म लामो रेसको घोडा बन्छ कि बन्दैन, आउने दिनहरूमा फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ र यो फिल्मले अब कति दिनमा आफ्नो लगानी सुरक्षित गर्छ या लगानी सुरक्षित गर्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ यो वर्षको बहुप्रतीक्षित चलचित्र बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान पनि हिजोबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले सबैभन्दा बढी सोज हलमा पाएको छ। हिजो पहिलो दिन यो फिल्मले लगभग त 240 भन्दा बढी सोजहरू पाएको थियो। बलिदान फिल्म पनि सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने जुन हिसाबले हिजो पहिलो दिन यो फिल्मको कलेक्सन नर्मली पनि 1 देखि 1.5 करोड आउँछ भनेर अपेक्षा गरिएको थियो, तर अपेक्षा गरे अनुसार यो फिल्मको कलेक्सन आउन सकेन। विकास बोर्डको तथ्याङ्कमा यो फिल्मको कलेक्सन हिजो पहिलो दिनको हेर्ने हो भने 57,19,000 भन्दा बढी देखिएको छ। अब अघि नै मैले भनिहालेँ दुई चारवटा हलहरू बक्स अफिस जडान हुन बाँकी छ, तिनीहरूलाई जोड्ने हो भने यो फिल्मको कलेक्सन लगभग त 60 देखि लिएर 70 लाख हाराहारीको बिचमा रहेको बुझिएको छ। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट भने कुनै पनि अफिसियल कलेक्सन आएको छैन, आयो भने कति आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरिसकेको छ र आज दोस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको पनि 30% भन्दा माथि देखिएको थियो, थुप्रै हलहरू हाउसफुल पनि भएको थियो भने फिल्मको अकुपेन्सी लगभग 50 देखि 60% हाराहारीमा देखियो र इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी हेर्ने भए 50% भन्दा माथि देखिएको छ। नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी केही हलहरूमा 50 देखि 80% सम्मको देखिएको छ र आजको दिन यो फिल्मले थुप्रै हलहरू हाउसफुल पनि गरेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन बलिदान फिल्मले बक्स अफिसमा लगभग त 30 देखि 40 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको पनि निर्माण टिमको तर्फबाट त कलेक्सन सार्वजनिक भएको छैन। अब विकास बोर्डको तर्फबाट पक्कै पनि भोलि सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। र बलिदान फिल्मले पनि आउने दिनहरूमा बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। भोलिको निम्ति थुप्रै हलहरूमा अहिलेदेखि नै एडभान्स बुकिङ राम्रो भइरहेको छ, केही हलहरूमा फास्ट फिलिङ पनि गइरहेको छ र यतिखेर दसैँको सार्वजनिक बिदा भइरहेको कारणले गर्दाखेरि आउने दिनहरूमा फिल्मको कलेक्सन अझै बढ्ने सम्भावना देखिरहेको छ। हुन त बलिदान फिल्मलाई आफ्नो लगानी सुरक्षित गर्न निम्ति थोरै तिनो कलेक्सनले पक्कै पनि पुग्दैन। यो फिल्म बन्नको निम्ति नै 6 करोडभन्दा माथिको बजेट खर्च भएको बुझिएको छ र आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति चान्चुने कुरा होइन, त्यसको निम्ति निकै नै ठुलो कलेक्सन गर्नुपर्ने हुन्छ। त्यो कलेक्सन बलिदान फिल्मले आउने दिनहरूमा गर्छै गर्दैन, यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गर्छै गर्दैन, यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्छ कि बन्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको र नेपाली फिल्महरूको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर पक्कै पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।